उहाँलाई म यदि मेरो आवाज सुन्नुभएको छ भने उहाँलाई म यस स्टेजमा आसन गर्नको लागि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी बेत्रावती बजारमा चिया पसल निवासी राणा मगर, म यो महोत्सवमा यो स्वयंसेवक भोलिन्टियर गरेर यो तोरण टाङ्न, यो मञ्च बनाउन म आउन सकिनँ। मैले बठेले सकेको यो 1200 रुपियाँ यो गोरु जात्रालाई भनेर उहाँले सहयोग गर्नुभएको छ। उहाँ स्थानीय यहाँ बेत्रावती निवासी हुनुहुन्छ इन्द्रबहादुर मगर, उहाँलाई पनि मुरी मुरी धन्यवाद। जोरदार तालीले स्वागत गरिदिनुहोस्। यस्ता हातहरू, यस्ता मनहरू, यस्ता जात्रा टिकाइराख्नुपर्छ। ती मनहरू हामीसँग धेरै छन्, अपार छन्। भरे मर्नु त होइन, मैले भोलिबाट गाली खान्छु। मञ्चमा मैले आउन पाइनँ, मैले पैसा दिन पाइनँ भनेर त्रिशुलीबाट साथीहरूले धेरैले मलाई गाली गर्छन्। अब यो जात्रा हो, अब त्यहाँबाट यहाँ आउनुलाई झन्डै 1 घन्टा लाग्छ, तपाईँले देख्नु भएको छ। तर अगाडि भएलाई मन छैन, पछाडि भएलाई पैसा दिन मन छ, यहाँ अगाडि आउन सकेको छैन, अगाडि भएलाई पैसा दिन मन छैन। ताली त बजाइदिनुहोस् कमसेकम अगाडि भएले भन्दै म फेरि एकचोटि अनुजलाई माइक्रोफोन हस्तान्तरण गर्छु।
अहिले त एकछिन घमासान लडेको थियो।
हामी सामु राष्ट्रिय कलाकारहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म क्रमशः भन्छु नाम: सुनिल थापा, सावित्री जोशी, सानु केसी, हरिजन पाण्डे, सन्तोषी केसी, भावना ठकुरीजीलाई अगाडि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नुवाकोट जिल्ला कार्य समितिका अध्यक्ष सुभाष शर्मा रिजालको नेतृत्वमा राष्ट्रिय कलाकारहरू यहाँ उपस्थित हुनुहुन्छ।
जाउँ अब जाउँ।
उहाँहरूको सांस्कृतिक बेजोड प्रस्तुति रहिरहेको छ।
त्यस्तै गरी उहाँहरूसँग भएको ट्र्याक, म्युजिक ट्र्याक चाहिँ अगाडि स्थापित मित्रहरूलाई उपलब्ध गराइदिन पनि अनुरोध गर्न चाहन्छु। अनि अघि भर्खरै बाँकी रहेको ट्र्याक
जाने हो जाउँ। जाने फेरि जाउँ।
यो सकिन्छ जाने।
बोल्दै गीत गाउँदै गर्दाको ट्र्याकलाई पुरा गर्न दिनुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु।
4 बज्छ।
र दर्शक महानुभावहरूलाई यो बाउन्ड्रीभित्र त हाम्रो धेरै सामानहरू छ, कृपया म माफ माग्न चाहन्छु।
जाउँ।
यो बाहिरभित्र तपाईँहरू आफ्नो स्थानमा रहेर चाहिँ मजाले उफ्री उफ्री नाच्न सक्नुहुनेछ। के आज यसपालि माघे_सक्रान्ति मनाउनु भएको छैन कि जस्तो लागिरहेको छ मलाई, कोही पनि नाचेको देखेको छैन। अघि एकजना कलाकारले त्यहाँ नानीहरूले बिचमा प्याक लगाइरहेको भन्नुभएको थियो,
आजकल त त्यति कसले पाउँछ, यस्तो हेर्नु कसले पाइछ र? अब कसले गर्छ अहिले यो
बाटोमा प्याक लगाइरह्यो भनेर सुनेको थिएँ। अहिले खै त प्याक लगाएपछि त यहाँ त अलिकति यसो माहौल तताउनु पऱ्यो नि, माघे_सक्रान्ति त जनाउनु पऱ्यो नि है। अलिकति हो टिमहरू नाचगानको लागि नभएको हो कि, कलाकारहरूलाई ताली अलि नभएको हो कि भन्दै फेरि स्थानीय विद्यार्थी भाइ बहिनीहरूको एउटा डान्स प्रोग्राम छ र
यसको 4 बज्छ जाउँ। 4 बज्छ हो त। यति यसको अब यो जुत्ती
त्यो भाग्छ अनि जाने भने खै
विद्यार्थी भाइ बहिनीहरूलाई म यो ग्रुप डान्सको लागि छिटोभन्दा छिटो गीत र भाइ बहिनीहरूलाई स्टेजमा उपस्थितिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भाग्दैन।
उता भाग्ने ठाउँ नभएर पनि दौडेको कति भएर कसिएर बसिरहेको पनि हुनसक्छ कि, त्यही भएर अलिकति सर्दिनु पऱ्यो।
ग्रुप डान्सको लागि बेत्रावती बजारबाट फर्किरहेको ग्रुपलाई छिटोभन्दा छिटो म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
बच्चाहरूलाई औँसिएरै पछाडि भाग्नु सहिलो हुन्छ, फेरि फेरि बरु कुदेर एकै ठाउँ पुऱ्याउनु अघि जस्तो हुन्छ। अलिकति सर्दिनु, अलिअलि सर्दिनु।
ज्यात्रो नभए त लडाउँदै लडाउनु।
यसै क्रममा मन्तव्य, शुभकामना मन्तव्य छोटो राखिदिन म हाम्रो छिमेकी गाविस तुलसी गाविसमा हुनुहुन्छ जो डाक्टर साहब चेतनाथ अधिकारी योगा गुरु, उहाँलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिन म डाक्टर चेतनाथ अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो हेलो, म यहाँ नुवाकोट। 4-5 दिन।
डाक्टर चेतनाथ अधिकारीज्यू।
अफिस गएको त म भोलि आइहाल्छु। ल ल,
पानी यो सल्कँदैछ, पानी यो सल्कँदैछ, ढुङ्गा यो पल्किँदैछ, ढुङ्गा यो पल्काउँदैछ, आँखा उगारी हेर बेत्रावती ओर्लँदैछ, बेत्रावती ओर्लँदैछ। नमस्कार। सभाका सभापतिज्यू यहाँ कुर्सीमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? प्रमुख अतिथि तथा सम्पूर्ण अतिथिहरूलाई नमस्कार गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक प्रणाम गर्दछु।
कति टाइम लाग्छ है यो
गोरु जुधेदेखि मेला, मान्छे जुधे घाइते, नदी जुधे
जाउँ। त्यो कति मिनट भयो?
भाग्छ अनि जाने भने।
त्रिवेणी।
नदी जुधेको यो ठाउँ फलाखु र त्रिशुली जुधेको नदी जुधेर उत्तर गया बनेको छ। गोरु जुधेर हामीलाई रमाइलो दिएको छ भने यहाँ मान्छे चाहिँ नजुत्दिनु घाइते हुन्छ र गोरुको नजिक पनि नबस्दिनु। आदरणीय महानुभावहरू, आज बेत्रावती ऐतिहासिक थलो जहाँ सम्झौता भयो भोट र नेपालको, झन्डै झन्डै काठमाडौँले हारिसकेको थियो। त्यो बेलामा नेपालीहरू चलाख भएर यो जुधेलामाको यो सबै डाँडाका रुखहरूलाई काटेर साङ्लो बनाएर झुक्क्याएर तिब्बतका र चाइनाका आर्मीहरूलाई पारेको थलो यही बेत्रावती।
सानो बलियो रहेछ
यही बेत्रावतीको विषयमा मैले हाम्रो सम्पदामा 20 वर्ष अगाडि नै एउटा लेख लेखेको थिएँ इतिहासको, र हाम्रो पौराणिक
सानोले जित्ला भन्ने भइसक्यो।
पेलिरहेको छ है, पेलाएको छ, घाँटी हो पेलाउ।
इतिहासमा मात्र नभएर हाम्रा बाबा आमाहरूले भन्नुहुन्थ्यो यो दुधे लामाकोमा साङ्लो पारेर एउटा ठिक गरेर आर्मीहरू जुन तिब्बतबाट आएको आर्मीहरूलाई झुक्क्याएर चाहिँ उनीहरूलाई लडाइँमा नेपालीले जितेको थियो, नभए उपत्यका प्रवेश गरिसकेको थियो र हामी टिबेटन बन्थ्यौँ। त्यही टिबेटन नबन्नलाई यही बेत्रावतीको थलोले हामीलाई जोगाइदियो।
अब भाग्छ, स्या स्या गरिसक्यो, यस्तो स्या स्या गरे नि।
त्यसै भएर हामी यहाँ इतिहासको पनि रक्षा गर्नुपर्छ र गोरु जुधाइ भनेको एउटा मेला यो मात्र होइन कि गोरुको कारणले हामीले अन्न खान्थ्यौँ, अहिले पनि हाम्रो भेली झुक्कियो, नभए गोरु भनेको शिवजीका वाहन, उनले जोतिएकै कारणले हामीले चाहिँ हाम्रो खेतीपाती गर्छौँ र अहिलेसम्म गरिरहेका छौँ।
रातोले उता लान्छ फेरि, रातोले खेलिहाल्छ।
त्यसैले गोरुलाई रमाइलो मात्र होइन, हामीले सम्मान पनि गरौँ आज यो थलोमा।
ए त्यो जात त उठ्छ भयो त।
यदि गोरुले नजुतिएको भए तपाईँहरू यहाँ आउनुहुन्थेन, रमाइलो हुँदैन थियो। त्यसै गरी म एउटा योगको विद्यार्थी, योगको मेरो टुच्चे घर, तर तपाईँहरूसँग परिचित
ए किन डढाएर बल्ल छोरो भइहाल्यो, छोरो भइहाल्यो किन डढाएर?
जाने भाइ जाने जाने,
छैन।
होइन।
भाग्यले म यो राष्ट्रिय लोक पर्यटन समाजको
अहिले मात्रै छ, यो मात्रै भएन।
ल भाग्छ
स्थापना कालदेखिको सल्लाहकार पनि हो, तैपनि बेत्रावतीका मित्रसँग मेरो त्यति परिचय थिएन र मौका मिल्यो भने म पछि आएर योगका विभिन्न कार्यक्रम र
भनेको भागेको देखाउनु भए हुन्थ्यो।
अब हामी यहाँबाट नुवाकोट
इतिहासका विषयमा छलफल गरौँला मित्रहरू। र अर्को कुरो, एक पाइला अघि सर, एक पाइला अघि सर, धरती तिम्रै हुन्छ, हात उठाई
जो हेर पुग्यो। अब यो चाहिँ
ए घोदिनु पर्ने क्या लौराले,
4 बज्यो, 4 बजिसक्यो।
स्वर्ग यहीँ झर्छ, स्वर्ग यहीँ झर्छ।
लौराले यसरी घोदिनु पर्ने हो क्या गोरुलाई। यस्तो कहाँ थापेर बसेर कहाँ हुन्छ होइन, घोदिएपछि लडिहाल्छ नि।
त्यसै कारणले आदरणीय मित्रहरू,
अनुजले माइक्रोफोन हस्तान्तरण गर्छु।
अहिले त एकछिन घमासान लडेको थियो,
हामी सामु राष्ट्रिय कलाकारहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई म स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म क्रमशः भन्छु नाम सुनिल थापा, सावित्री जोशी, सानु केसी, हरिजन पाण्डे, सन्तोषी केसी, भावना ठकुरीजीलाई अगाडि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय लोक तथा डडेली गीत प्रतिष्ठान नुवाकोट जिल्ला कार्य समितिका अध्यक्ष सुभाष शर्मा रिजालको नेतृत्वमा राष्ट्रिय
जाउँ अब जाउँ
त्यो यता त्यही पछाडि
कलाकारहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूको सांस्कृतिक बेजोड प्रस्तुति रहिरहेको छ।
उ त्यो देखेन
त्यसै गरी उहाँहरूसँग भएको ट्र्याक, म्युजिक ट्र्याक चाहिँ अगाडि साथी मित्रहरूलाई उपलब्ध गराइदिन पनि अनुरोध गर्न चाहन्छु। अनि अघि भर्खरै बाँकी रहेको ट्र्याक,
जाने हो, जाउँ जाने जाउँ।
यो सकिन्छ जाने।
बोल्दै गीत गाउँदै गर्दाको
4 बजिसक्यो।
मसँग उ नै थिएन यार, के अरे स्पेसै पुगेन।
ट्र्याकलाई पुरा गर्न दिनुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र दर्शक महानुभावहरूलाई यो बाउन्ड्रीभित्र त हाम्रो धेरै सामानहरू छ, कृपया म माफ माग्न चाहन्छु।
जाउँ।
यो बाहिरभित्र तपाईँहरू आफ्नो स्थानमा रहेर चाहिँ मजाले उफ्री उफ्री नाच्न सक्नुहुनेछ। के आज यसपालि
ऐतिहासिक थलो जहाँ सम्झौता भयो भोट र नेपालको, झन्डै झन्डै काठमाडौँले हारिसकेको थियो। त्यो बेलामा नेपालीहरू चलाख भएर यो जुधेलामाको यो सबै डाँडाका रुखहरूलाई काटेर साङ्लो बनाएर झुक्क्याएर तिब्बतका र चाइनाका आर्मीहरूलाई पारेको थलो यही बेत्रावती।
सानो बलियो रहेछ,
यही बेत्रावतीको विषयमा मैले हाम्रो सम्पदामा 20 अगाडि नै एउटा लेख
सानोले जित्ला भन्ने भइसक्यो।
पेलो है पेलो
लेखेको थिएँ इतिहासको, र हाम्रो पौराणिक इतिहासमा नभएर हाम्रा बाबा आमाहरूले भन्नुहुन्थ्यो यो दुधेला माथिमा पाङ्लो पारेर एउटा ठिक गरेर आर्मीहरू जुन तिब्बतबाट आएको आर्मीहरूलाई झुक्क्याएर चाहिँ उनीहरूलाई लडाइँमा नेपालीले जितेको थियो, नभए उपत्यका प्रवेश गरिसकेको थियो र हामी टिबेटियन बन्थ्यौँ।
पेलिरहेको छ है, पेलाएको छ घाँटी हो पेलो।
त्यही टिबेटियन नबन्नलाई यही बेत्रावतीको
अब भाग्छ स्या स्या गरिसक्यो,
हामीलाई जोगाइदियो।
यस्तो स्या स्या गरे नि
त्यसै भएर हामी यहाँ इतिहासको पनि रक्षा गर्नुपर्छ र गोरु जुधाइ भनेको एउटा
रातोले उता लान्छ फेरि।
माघे_सक्रान्ती मनाउनु भएको छैन कि जस्तो लागिरहेको छ मलाई। कोही पनि नाचेको देखेको छैन।
आजकल डर देखि कहिले पर्छ यस्तो हेर्नु कहिले पाइछ र?
अघि एकजना कलाकारले त्यहाँ नानीहरूले बिचमा प्याक लगाइराखेको नानीहरू
यस्तो अब डर देखि कहिले अहिले यो
बाटोमा प्याक लगाइरह्यो भनेर सुनेको थिएँ। अहिले खै त प्याक लगाएपछि त यहाँ अलिकति यसो माहौल तताउनु पर्यो नि, माघे_सक्रान्तिको जनाउनु पर्यो नि है। अलिकति हुटिङहरू नाचगानको लागि नभएको हो कि, कलाकारहरूलाई ताली अलि नभएको हो कि, जात्राको स्थानीय विद्यार्थी भाइ बहिनीहरूको एउटा डान्स प्रोग्राम थियो र विद्यार्थी
यसको 4 वर्ष जाऊ, 4 वर्ष हो त यति यसको अब यो जुत्ती
भाग्छ अनि जाने भने खै
भाइ बहिनीहरूलाई म ग्रुप डान्सको लागि छिटोभन्दा छिटो गीत र भाइ बहिनीहरूलाई स्टेजमा उपस्थितिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भाग्दैन।
शुद्ध भाग्ने ठाउँ नभएर पनि डोरी कमजोर नभएर कसिएर बसिरहे पनि हुनसक्छ कि, त्यही भएर अलिकति सर्दिनु पऱ्यो।
ग्रुप डान्सको लागि बेत्रावती बजारबाट बहिनीहरूको ग्रुपलाई छिटोभन्दा छिटो म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
बच्चाहरूलाई उठेरै पछाडि भाग्नु सहिलो हुन्छ, फेरि फेरि गोरु जोतेर एकै ठाउँ पुर्याउनु अघि जस्तो हुन्छ। अलिकति सर्दिनु, अलिअलि सर्दिनु।
ज्यात्रो नभए त लडाउँदै लडाउन।
यसै क्रममा मन्तव्य, शुभकामना मन्तव्य छोटो राखिदिन म हाम्रो छिमेकी गाविस तुलसी गाविसमा हुनुहुन्छ जो डाक्टर साहब चेतनाथ अधिकारी योगा गुरु, उहाँलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिन म डाक्टर चेतनाथ अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो हेलो, अँ म यहाँ नुवाकोट। अँ 4-5 दिन।
डाक्टर चेतनाथ अधिकारीज्यू।
अँ अफिस गएको त म भोलि आइहाल्छु। ल ल,
पानी यो सल्कँदैछ, पानी यो सल्कँदैछ, ढुङ्गा यो पग्लँदैछ, ढुङ्गा यो पल्कँदैछ, आँखा उगारी हेर बेत्रावती ओर्लँदैछ, बेत्रावती ओर्लँदैछ। नमस्कार। सभाका सभापतिज्यू यहाँ कुर्सीमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? प्रमुख अतिथि तथा सम्पूर्ण अतिथिहरूलाई नमस्कार गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक प्रणाम गर्दछु।
कति टाइम लाग्छ है यो
गोरु जुधेदेखि मेला, मान्छे जुते घाइते, नदी जुते
जाऊ त्यो कति मिनट भयो?
भाग्छ अनि जाने भने।
नदी जुधेको यो ठाउँ फलाखु र त्रिशुली जुधेको नदी जुधेर उत्तर गया बनेको छ। गोरु जुधेर हामीलाई रमाइलो दिएको छ भने यहाँ मान्छे चाहिँ नजुत्दिनु घाइते हुन्छ र गोरुको नजिक पनि नबस्दिनु। आदरणीय महानुभावहरू, आज भित्र।
उहाँलाई म यदि मेरो आवाज सुन्नुभएको छ भने उहाँलाई म यस स्टेजमा आसनको लागि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी बेत्रावती बजारमा चिया पसल निवासी राणा मगर, म यो महोत्सवमा यो स्वयंसेवक भोलिन्टियर गरेर यो तोरण टाङ्न, यो मञ्च बनाउन आउन सकिनँ। मैले सक्षेले सकेको यो 1200 रुपियाँ यो गोरु जात्रालाई भनेर उहाँले सहयोग गर्नुभएको छ। उहाँ स्थानीय यहाँ बेत्रावती निवासी हुनुहुन्छ इन्द्रबहादुर मगर, उहाँलाई पनि मुरी मुरी धन्यवाद। जोरदार तालीले स्वागत गरिदिनुहोस्। यस्ता हातहरू, यस्ता मनहरू, यस्ता जात्रा टिकाइराख्नुपर्छ। ती मनहरू हामीसँग धेरै छन्, अपार छन्। भरे मर्नु त होइन, मैले भोलि बरु मैले गाली खान्छु। मञ्चमा मैले आउन